जि नेवाः खः, नेवाः भाषा भाय् मस्यू, भति भति स्यू, त्यसैले म नेपालीमै बोल्छु। हामीले यो भेला राष्ट्रिय सम्मेलनको तयारीको सिलसिलामा जो गरिराखेका छौँ यसको निकै ठुलो सान्दर्भिकता र महत्त्व छ। हामीले सामान्यतया पार्टीको सेन्ट्रल कमिटीको बैठक पछाडि हाम्रा सबै जनमोर्चा संगठन र मोर्चा संगठनहरूको भेला सम्मेलनको प्रक्रियालाई व्यवस्थित र योजनाबद्ध रूपमा तीव्र पार्ने र सम्पन्न गर्ने निर्णय गरेका छौँ। त्यस कोणबाट पनि हाम्रो मोर्चा संगठनहरूको सम्मेलनको प्रक्रियामा हामी जाँदैछौँ र यस कोणबाट पनि यो स्वाभाविक छ। तर विषय यति मात्रै होइन, यस रूपमा मात्रै नेवाः मोर्चाको राष्ट्रिय सम्मेलनलाई बुझ्नु यसको न्यूनीकरण हुन्छ। हामीले यो मोर्चाको सम्मेलनलाई फरक सन्दर्भमा, फरक परिवेशमा, यसको विशेष महत्त्वका सन्दर्भसहित बुझ्न जरुरी छ। विशेषतः संविधान सभाबाट संविधान निर्माण गर्दासम्म हामीले हाम्रो पहिचान, स्वशासन सहित उत्पीडित जातीय, भाषिक, सांस्कृतिक समुदायको अधिकारको निम्ति महत्त्वको साथ सङ्घर्ष गर्यौं। हामीले संविधान सभाबाट संविधान निर्माण गर्दा संघीयताको कुरामा पनि पहिचान स्थापित गर्न जोड गर्यौं र सबै उत्पीडित जातिहरूको भाषिक सांस्कृतिक समुदायको अधिकारलाई संविधानमा संस्थागत गर्न पनि बल गर्यौं। हामीले त्यो गर्नु स्वाभाविक थियो र हामीले सम्पूर्ण प्रयत्न गर्यौं। नेपाली समाजको संविधान निर्माण गर्दा सम्मको शक्ति सन्तुलन, संविधान सभा भित्रकै शक्ति सन्तुलनको कारणले हामीले चाहे जसरी नै हामीले पहिचानको मुद्दालाई, उत्पीडित जातीय एवं भाषिक सांस्कृतिक समुदायको अधिकारको मुद्दालाई, स्वशासनको मुद्दालाई अपेक्षित मात्रामा संस्थागत गर्न सकेनौं, तर के हदसम्म हामीले संस्थागत गर्न सफल भयौं। त्यस पछाडि पनि हाम्रो त्यो मुद्दा कायमै छ। तर कता कता संविधान जारी गरिसकेपछि हाम्रो पहिचान मुद्दाको मूल वाहक शक्ति हाम्रो पहिचानको मुद्दाले त्यति महत्त्व पाएन कि, हाम्रो स्वशासनको मुद्दाको ज्वलन्त आवाज अलि कमजोर भयो कि, हामीले भाषिक सांस्कृतिक समुदायका मुद्दाहरूलाई उनीहरूको एकता र विकास सहित अगाडि बढाउने सवालमा त्यति निर्दयी पहल गरेनौँ कि भन्ने चिन्ता र सरोकार उठिरहेको स्थिति हो। त्यसमा हाम्रो कमजोरी केही पनि छैन भनेर हामीले भन्न पनि मिल्दैन। तर हाम्रो पहिचानको हाम्रो एजेन्डा, स्वशासनको हाम्रो एजेन्डा, उत्पीडित जाति र भाषिक समुदायको अधिकारको एजेन्डा यथावत कायम नै छ। तर त्यसलाई यथावत कायम छ मात्रै भनेर होइन, कता कता जो प्रश्न उठिराखेको छ त्यो प्रश्नलाई सम्बोधन गर्ने गरी जोरदार रूपमा उठाउनु पर्ने आवश्यकता छ। यो पृष्ठभूमिमा अहिले हामी फेरि पहिचान, स्वशासनका अधिकारहरूलाई जबरजस्त रूपमा उठाउने दिशातिर अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा पहिचानको कुराकानी गर्दा अहिले कता कता अलि ठुलो स्वर गर्न हुन्न कि क्या हो, पहिचानको कुरा त अब त्यति प्राथमिक महत्त्वको मुद्दा होइन कि क्या हो भने जस्तो अनुभूति हुन गइराखेको छ, त्यो सही छैन। पहिचान हामीले त्यत्तिकै उत्पीडित जाति या समुदाय वा भाषिक सांस्कृतिक समुदायलाई हाम्रो वरिपरि गोलबन्द गर्न मात्रै गरिएको होइन, यो राजनीतिक अस्त्र मात्रै होइन। वास्तवमा हामीले क्रान्तिको निम्ति, क्रान्तिकारी नीतिको निम्ति यो कुरा सही छ भनेर उठाएका हौँ, वैज्ञानिक छ भनेर उठाएका हौँ। त्यसैले पहिचान आज पनि त्यत्तिकै महत्त्व छ। कतिपय पहिचानको कुराकानी गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा के हो भने हामी त अन्तर्राष्ट्रवादी हौँ, हामी मानवतावादी पनि हौँ अन्तिम विश्लेषणमा, तर हामी राष्ट्रियताको कुरा उठाउँदैनौँ, हामी देशभक्तिको कुरा उठाउँदैनौँ। कोही पनि देशभक्त नभइकन आज अन्तर्राष्ट्रवादी हुनै सक्दैन, कोही पनि देशभक्त नभइकन आज अन्तर्राष्ट्रवादी हुनै सक्दैन, मानवतावादी पनि हुनै सक्दैन। किन आजको विश्व समाज र हाम्रो पनि समाज जुन अवस्थाबाट सञ्चालन भइराखेको छ, यसो गर्दाखेरि पहिचानको मुद्दा, जसरी देशको मुद्दाको निम्ति हामी देशभक्त छौँ, त्यसरी आफ्नो हाम्रो जातीय र भाषिक सांस्कृतिक समुदायको मुद्दाको निम्ति पहिचान पनि त्यत्तिकै महत्त्व राख्छ। एउटाको पहिचानलाई विनाश गरेर, नष्ट गरेर, दमन गरेर अरू यहाँ राष्ट्रिय एकता कायम हुन सक्दैन र त्यो राष्ट्रिय एकता बलियो नभइकन राष्ट्रिय स्वाधीनताको पक्ष पनि सुदृढ हुन सक्दैन, त्यसको रक्षा गर्न सकिन्न। त्यसै कारणले हामीले पहिचानको मुद्दा चाहिँ अब पछाडि पारे पनि हुने, स्वर मन्द गरे पनि हुने भन्ने ढङ्गले सोच्नु हुँदैन। यो जायज मुद्दा हो र पहिचान र स्वशासनको मुद्दालाई फेरि पनि जोरदार रूपमा हाम्रो एजेन्डाका रूपले हामीले उठाउनु जरुरी छ।
त्यसैका निम्ति आज हामीले यो मुद्दालाई फेरि जबरजस्त रूपमा अगाडि बढाउने निर्णय गरेका छौँ। त्यसको सन्दर्भमा विभिन्न मोर्चा संगठनहरूको पनि अहिले भेला सम्मेलनहरू भइराखेका छ, कार्यक्रमहरू भइराखेका छ। त्यसै कोणबाट यसलाई पनि हेरिनुपर्छ र पहिचान र स्वशासनको मुद्दा, उत्पीडित जाति र भाषिक सांस्कृतिक समुदायको मुद्दालाई, उनीहरूको अधिकारलाई, उनीहरूको विकासको सवाललाई हामीले चाहिँ अझ जोर जबरजस्त रूपमा उठाउन जरुरी छ। त्यसै परिप्रेक्ष्यमा आज हामी नेवाः राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन गर्ने तयारीमा छौँ। त्यसकारणले यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ। दोस्रो कुरा, हामीले अहिले पार्टी पुनर्निर्माणको कोणबाट पनि यसलाई हेर्न जरुरी छ। अहिले पार्टीले के गम्भीर निष्कर्ष निकालेको छ भने हाम्रो पार्टीले आफ्नो पार्टीलाई रूपान्तरण सही सुदृढ नगर्दासम्म यो देशको सङ्कटको निकास निकाल्न सकिँदैन। हामीले सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा यहाँ सफल पार्यौं। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा छ र त्यसलाई संविधानमा संस्थागत पनि गर्यौं। यसलाई सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा लैजाने, विकास र समृद्धिलाई तीव्र पार्ने, आम जनतालाई विशेषतः उत्पीडित वर्ग र समुदायलाई समृद्धिको प्रतिफलबाट उहाँहरूलाई आफ्नो भागमा त्यसको प्रतिफल दिने गरी जीवन फेर्ने काम हामीले गर्नु परेको छ। त्यो दिशातिर अगाडि बढाउनका निम्ति पछिल्लो अवस्थामा हामीले के निष्कर्ष निकाल्यौँ भने हामीले जो सैद्धान्तिक निष्कर्ष निकालेका थियौँ त्यो सैद्धान्तिक निष्कर्षलाई व्यवहारमा लागू गर्ने सवालमा हाम्रो सायद केही कमजोरी भयो। त्यो कमजोरी के हो भने हामीले भन्यौँ सामन्तवादलाई आधारभूत अन्त गरेर पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भइसकेपछि पनि नेपालको पुँजीवाद चाहिँ मूलभूत रूपमा राष्ट्रिय पुँजी होइन। त्यसकारणले यहाँ मुख्य समस्या अहिले पनि दलाल पुँजीवाद छ, नोकरशाही पुँजीवाद छ। त्यो दलाल तथा नोकरशाही पुँजीवादलाई परास्त गर्नका निम्ति हामीले त्यस विरुद्ध ठुलो प्रहार अभियान सञ्चालन गर्नुपर्छ। त्यसकारण हाम्रो सुशासनको अभियान अरू देशहरूमा पनि भ्रष्टाचार एउटा वा अर्को रूपमा विद्यमान छ। भ्रष्टाचारका विरुद्धको आवाजहरू उठिराखेका छ र भ्रष्टाचार विरुद्ध कदमहरू एउटा वा अर्को रूपमा उठ्नुपर्छ, जनताबाट दबाव पनि उठ्ने गरिराखेकै छ। तर नेपालको सन्दर्भमा विकास र समृद्धिको अहिलेको हाम्रो केन्द्रीय कार्यभारलाई, समाजवाद उन्मुख समृद्धिको केन्द्रीय कार्यभारलाई, समाजवादको आधार निर्माण गर्ने केन्द्रीय कार्यभारलाई पूरा गर्ने हो भने सुशासन पूर्व शर्त हो भन्ने हामीले निष्कर्ष निकाल्यौँ। र त्यो सुशासन पूर्व शर्त भनेको चाहिँ भ्रष्टाचार विरोधी अभियानको रूपमा मात्रै यसलाई हेर्नु हुँदैन। यो चाहिँ हामीले आज नेपाली समाजको विकासको प्रक्रियामा बाधक बनेको दलाल तथा नोकरशाही पुँजीवाद विरुद्धको आक्रमण हो, त्यो विरुद्धको वर्ग सङ्घर्ष हो यो। त्यसकारण वर्ग सङ्घर्षको आज केन्द्रीकृत अभिव्यक्ति त्यो सुशासनको अभियानमा केन्द्रित भएको थियो, अभिव्यक्त भएको थियो। त्यसकारणले हामीले यो कुरालाई फत्ते पार्नका निम्ति, किनभने हामीसँग थोरै सिट थियो, बहुमतको सरकार थिएन, हामीले काम ठिक गरेका थियौँ, तर भ्रष्टाचारीहरूले, भ्रष्टाचारको रक्षा गर्न चाहनेहरूले, निरङ्कुशहरूले संख्याको बलमा हामीलाई विस्थापन गरिदियो। र अहिले पुरै यो सरकारको प्रवृत्ति भनेको भ्रष्टहरूलाई रक्षा गर्ने भ्रष्ट सरकार हो, पुरै निरङ्कुश सरकार हो। र समाजवादी त कुरा छोड्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यताबाट पनि पर गएको अत्यन्तै छल कपटपूर्ण राजनीति अभ्यास गरिएको, जनविरोधी राजनीति अभ्यास गरिरहेको सरकार र पार्टीहरू अहिले विद्यमान छन्। नेपाली काङ्ग्रेस र एमाले त्यसको प्रतिनिधित्व गर्छ। तर त्यसो हो भने हामीले निकालेको निष्कर्ष यो सुशासन, राष्ट्रिय पुँजीवादलाई विकास गर्नको निम्ति दलाल नोकरशाह पुँजीवादमाथि आक्रमण गर्ने र विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्ने, फड्को मार्ने र आम जनताको जीवन फेर्ने र समाजवादको आधार तयार पार्ने काम कसरी गर्न सक्छौँ त? हामी त्यत्तिकै योजना नभइकन गर्न सक्छौँ त? भन्दाखेरि हाम्रो दोस्रो योजना के हो भने हामीले आफ्नो पार्टीलाई रूपान्तरण गरेर क्रान्तिकारी र शक्तिशाली नबनाइकन हुँदैन। यदि हाम्रो पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन सक्दैनौँ भने हामीले यो राष्ट्रिय कार्यभार पूरा गर्न सक्दैनौँ। त्यसैले यो राष्ट्रिय कार्यभार पूरा गर्नको निम्ति हाम्रो पार्टीले आफूलाई सुदृढ गर्नुपर्छ, पुनर्निर्माणको नयाँ प्रक्रियामा जानुपर्छ। त्यो पुनर्निर्माणको नयाँ प्रक्रियामा जान, रूपान्तरण र पुनर्गठनको नयाँ प्रक्रियामा जान मूलभूत रूपमा हाम्रो मूलभूत रूपमा जनसङ्ख्या केन्द्रीकरण जहाँ छ त्यहाँ हामीले आफ्नो कामलाई केन्द्रित नगर्नु हुँदैन। जहाँ मूल समुदायहरू छन् त्यहाँ केन्द्रित नगरिकन हुँदैन। त्यसो गर्दाखेरि हामीले हेऱ्यौँ हाम्रो काठमाडौँ उपत्यकामा हाम्रो सङ्गठन कस्तो छ, जहाँ जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा छ, जहाँ लोकतन्त्रका निम्ति निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गर्ने सबभन्दा अग्रगामी हिस्सा पनि छ, अग्रगामी हिस्सामध्ये मुख्य हिस्सा छ, त्यहाँ चाहिँ हाम्रो सङ्गठन एकदम कमजोर भएको छ। मधेसमा जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा छ, उत्पीडित समुदाय छ, त्यहाँ हाम्रो सङ्गठन चाहिँ भनेजसरी हामीले चाहिँ सुदृढ गर्न सकिरहेका छैनौँ। भने यस्तो स्थितिको समाधान कसरी गर्ने त भन्दाखेरि हाम्रो अहिलेको निष्कर्ष भने व्यवस्थित रूपले पार्टी पुनर्निर्माणको अभियान अगाडि बढाउनुपर्छ र त्यस सन्दर्भमा भ्यालीमा हामीले एक वर्षको अहिलेको सेन्ट्रल कमिटीको बैठकले के भनेको छ भने एक वर्षको विशेष पार्टी पुनर्निर्माण विशेष अभियान सञ्चालन गर्ने भनेर निष्कर्ष निकालेको छ। त्यो भनेको खालि दुई चारवटा झन्डा हल्लाएर अनि त्यसपछि चाहिँ न्यु रोडमा निस्किने अथवा किर्तिपुरको नयाँ रोडमा निस्किने, नयाँ सडकमा निस्किने अथवा कहीँ निस्किने भने होइन। हामीले यहाँको पहिचान, यहाँको संस्कृति, यहाँको संस्कृतिका वाहकहरू, यहाँका सम्पदाहरू कसरी रक्षा गर्नुपर्छ, कसरी नष्ट भइराखेका छ, राष्ट्रिय गौरवका चिजहरू कस्तो भइरहेछ, ऐतिहासिक परम्पराहरू कस्तो भइरहेछ, नेवार समुदाय कसरी भिक्टिम भइरहेको छ, अरू समुदायसँग एकता कसरी गर्ने, सबै उत्तर छैन। अन्तर्क्रिया पनि गर्ने, घर घरमा पस्ने र नयाँ प्रकारको एउटा चाहिँ अभियान सञ्चालन गर्ने। एक वर्षको त्यो अभियानले हामी भ्यालीमा चाहिँ सङ्गठन अत्यन्तै सुदृढ गर्न सक्छौँ र त्यो अभियान अन्तर्गत पार्टी निर्माणको अन्तर्गत नेवाः संविधानमा हामी पुग्नै पर्छ। हामीले नेवाः राष्ट्रिय मुक्ति मोर्चालाई बलियो बनाउनै पर्छ। त्यसको मुख्य केन्द्र काठमाडौँ उपत्यकामा त्यो घनीभूत रूपमा काम गर्नै पर्छ। त्यस अन्तर्गत पनि नेवाः राष्ट्रिय मुक्ति मोर्चाको पुनर्जीवन, सक्रियता र त्यसको निम्ति यसको राष्ट्रिय सम्मेलनको आवश्यकता छ। यो कोणबाट पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ। सामान्य जनवर्गीय सङ्गठन वा मोर्चाको एउटा सम्मेलनको रूपमा मात्रै हेर्न जरुरी छैन। त्यसैले पार्टी निर्माण पुनर्निर्माणको कोणबाट हेरौँ। तेस्रो कुरा, अहिले देशमा अघि मैले भने सुरुमै हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, अहिले तीनटा प्रवृत्तिबीच सङ्घर्ष छ यो देशमा। त्यो सङ्घर्ष सामान्य रूपमा जहिले पनि हुन्छ। जब तपाईँले एउटा शक्तिलाई विस्थापन गर्नुहुन्छ, त्यसले अनुकूल मिल्दाखेरि फेरि सत्तामा आउन खोज्नु स्वाभाविक छ, उसको मनको चाहनाको कोणबाट सक्दाखेरि उसले गतिविधि बढाउनु पनि स्वाभाविक छ। तर अहिले चाहिँ यथार्थवादी शक्तिको प्रतिनिधित्व काङ्ग्रेस र एमाले गरिराखेका छ। उनीहरूकै कारणले अहिले प्रतिगमनले टाउको उठाउन पाइरहेका छन्। देश र जनताको पक्षमा, सामाजिक आर्थिक रूपान्तरको पक्षमा, विकास र समृद्धिको पक्षमा यदि काम हुन्थ्यो भने प्रतिगामी शक्तिहरूले टाउको उठाउन पाउँदैन थियो। त्यसकारणले अहिले हामी प्रतिगमनको विरुद्धको, जो प्रतिगामी षड्यन्त्रको विरुद्धको आवाज उठाइरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। त्यसो गर्दाखेरि कति बेला भ्रम पर्छ, के पर्छ भने काङ्ग्रेस एमाले सबैसँग मिल्ने बेला भइसक्यो भन्ने कुरा होइन। काङ्ग्रेस र एमालेको यथास्थितिको विरुद्ध, यथास्थितिवादको विरुद्ध सङ्घर्ष नगरिकन, यसलाई पराजित नगरिकन हामीले प्रतिगामी षड्यन्त्रलाई पनि कमजोर पार्न सक्दैनौँ, प्रतिगामी शक्तिलाई पनि कमजोर पार्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज हामीले हाम्रो यसको सन्दर्भमा बुझ्नुपर्ने कुरा के भने, अहिले भन्नुहोस् न, यहीँ मात्र अस्ति चाहिँ राजावादीहरूको चाहिँ कार्यक्रममा दुईजना नेवाः समुदायको व्यक्तिहरूको दुःखद हत्या भयो। धेरै मान्छेहरू नेवाः समुदायको गोली खाए। नेवाः समुदायको भन्नुको अर्थ कुनै कुनै समुदायको त परिहाल्थ्यो, त्यसकारण नेवाः समुदाय भनेर जोड्नुको के अर्थ छ भनेर सोच्नु हुँदैन। भ्यालीबाट मान्छेहरू गए, मुख्य कुरा त्यो भ्यालीका मान्छेहरू त्यहाँ कसरी सरिक हुन पुग्यो। त्यस कारणले अहिले यथास्थितिवादको विरुद्ध र प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने हो भने हामीले भ्यालीलाई, भ्यालीको जनसमुदायलाई यो प्रतिगमनको विरुद्ध र यथार्थको विरुद्ध सचेत बनाउनुपर्छ, सङ्गठित बनाउनुपर्छ, आन्दोलित गर्नुपर्छ। त्यसको लागि पनि आज हामीले भ्यालीमा विशेष ढङ्गले काम गर्नुपर्छ। भ्यालीको एउटा मूल बसोबास गर्ने समुदायको हिसाबले जो राजनीतिक अधिकारबाट वञ्चित भए, जो उसको आर्थिक हकितबाट वञ्चित भए, जो उसको स्वाभिमान र सम्मानको कोणबाट वञ्चित भए, त्यो नेवाः समुदायलाई तपाईँले सङ्गठित नगरिकन यो सम्भव छैन। त्यसैले यो कोणबाट हामीले पनि प्रतिक्रान्तिका खतराका विरुद्ध जुझ्न, यथास्थितिलाई परास्त गर्न पनि हामीले काठमाडौँ उपत्यकामा अत्यन्तै घनीभूत ढङ्गले काम गर्नुपर्छ। र काठमाडौँ उपत्यकामा घनीभूत ढङ्गले काम गर्दा नेवाः समुदाय बाहेक अरू सबैसँग पनि उत्पीडित वर्ग समुदायसँग एकता गर्नुपर्छ, तर नेवाः समुदायलाई हामीले मुख्य बनाएर त्यसलाई नेतृत्वदायी भूमिकामा ल्याएर काम अगाडि बढाउनुपर्छ। त्यसको निम्ति पनि हामी अहिले यो ढङ्गको प्रक्रियामा जान खोज्दैछौँ। यो त तिनवटा कोणबाट हेऱ्यौँ भने यसको महत्त्वलाई बुझ्न सकिन्छ। कमरेडहरू, अध्यक्ष कमरेड हुनुहुन्छ यहाँ, म त्यसरी योभन्दा बढी भन्दिनँ। म अहिले के भन्न चाहन्छु भने 6 गते नै तपाईँहरूले सम्मेलन गर्ने भन्नुभएको छ। सम्मेलन गर्न सकिन्छ होला, त्यस कारणले 6 गते राख्नु भएको होला भन्ने म आशा गर्छु। 6 गते नै भव्य होला भन्ने पनि म आशा गर्छु र सफलताको कामना पनि गर्छु। तर गर्नलाई गर्ने हुनु हुँदैन। यो सम्मेलन ऐतिहासिक रूपले नै भव्य हुनुपर्छ। त्यसकारण तयारी जति लाग्छ बरु लिनुहोस्, 6 गते गर्न सक्दैन 6 गते नै गरौँ। यो सामान्य सम्मेलन हुँदैन। राजधानीमा गरेको नेवाः राष्ट्रिय मुक्तिदाता सम्मेलन हाम्रो सारा पार्टी लाग्छ, हामी व्यक्तिहरू सारा लाग्छौँ, तर यो सम्मेलन ऐतिहासिक रूपले भव्य हुन्छ। यसले नयाँ कुराको संकेत गर्नुपर्छ। यथास्थितिवाद र प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्न हामी क्रान्तिकारी शक्तिको मुख्य नेतृत्व नेकपा माओवादी केन्द्र र कमरेड प्रचण्डका पछाडि छौँ, हामी साथ दिन्छौँ भन्ने कुरा स्थापित गर्नुपर्छ। त्यो कोणबाट यो सम्मेलनको तयारी गर्नुहोला र सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। लाल सलाम।